हेलो एभ्रिवान, नमस्ते, welcome back to new reaction भिडियोमा म राजु अनि यहाँले हेर्दै टच राजु युट्युब च्यानल। सो गाइस, आज चाहिँ हामी हेर्न जाँदैछौँ करण परियारको पर्फर्मेन्सलाई। उहाँले चाहिँ एकदमै नेपाल आइडल 5 सिजनमा धुम मचाइराख्नु भएको छ। सो यो चाहिँ एक दिन अगाडिको पर्फर्मेन्स छ। सो अल्झेछ क्यारे पछ्यौरी भन्ने सङ उहाँले गाउनुभएको थियो। सो ढिला नगरिकन भिडियो स्टार्ट गर्न चाहन्छु। Let's go.
अभी मजा आएगा ना भिडु।
Let's go. यस ओरिजिनल भोइस चाहिँ नारायण गोपाल सरले दिनुभएको छ भने गोपाल योन्जन सरले म्युजिक र बिपी शेरचन सरको चाहिँ
अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको गोटामा,
लिरिक्स रहेको छ। सो हेरौँ।
अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको गोटामा, बल्झेछ क्यारे सुनको काँडा कलिलो खुट्टामा,
पछ्यौरी आहा, भोइस चाहिँ बवाल छ है।
अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको गोटामा।
पछ्यौरी तिम्रो चियाको बोट। हुन्छ नि, ओल्ड is gold, बबालै छ गीत चाहिँ होइन, पुरानो।
आउँछिन् कि चेली भनेर आमा दो बाटो धाएकी,
आहा, अमेजिङ।
आउँछिन् कि चेली भनेर आमा दो बाटो धाएकी, तीजमा पनि बिर्सिछ क्यारे गरिब माइती, सल्लाह झै आमा सुसाइरहिन्, सल्लाह झै आमा सुस्याइरहिन्, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको गोटामा,
चेली भनेर आहा, लभली यार। खायो खायो। वाउ। जजहरू चाहिँ
अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको गोटामा।
रामकृष्ण ढकाल सर पनि हुनुहुँदो रहेछ। त्यसै मन जित्न सफल, सारा नेपालीको मन जित्न सफल हुनुभएको चाहिँ होइन कि होइन। टोनै अलग्गै लेभलको हुन्छ कि पहिलाको गीत र अहिलेको गीतमा होइन।
छोरीलाई आशिष हाल्न पाइन अन्तिम कालैमा, छोरीलाई आशिष हाल्न पाइन अन्तिम कालैमा, भन्थे नि बाबाले आँसु झारे टिकाको थालीमा, त्यही आँसु टिका पठाइदिउँ कि, ती आँसु टिका पठाइदिउँ कि, प्रवासको पातमा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको गोटामा,
रामकृष्ण ढकाल सर। आहा, ले के हो भोइस यार, पुरा गुस्पमै आइसक्यो। क्यारे पछ्यौरी तिम्रो। लभली ब्रो, लभली यार,
अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको गोटामा, बल्झेछ क्यारे सुनको काँडा कलिलो खुट्टामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको गोटामा।
आउटस्ट्यान्डिङ यार।
क्या बात, बबालै थियो। भिडियो पनि सकिसकेको छ है, नसिद्धि हुन्थ्यो जस्तो। परिवारको स्वर चाहिँ एकदमै बबालै थियो, एकदमै मन पर्यो होइन। अवश्य पनि यहाँहरूलाई पनि मन पर्यो होला। जे होस्, यत्तिकै नेपालीको मन जित्न सफल भएका होइनन् के करण परिवार होइन। सो एकदमै लभली लेभल अपको पर्फर्मेन्स छ। सो अवश्य पनि यहाँहरूलाई मन पर्यो होला। मन पर्यो भने कमेन्ट, लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल।